हजुरको शुभ नाम बताइदिनु।
मेरो सुदर्शन रिमाल।
हजुरको घर यतै हो?
मेरो इचङ्गु नारायण अलि तल।
यो हाम्रो इचङ्गु नारायण नगरपालिका के कुन नगरपालिका? यो नागार्जुन 3 मा पर्छ।
नागार्जुन वडा नम्बर 3 मा पर्छ। इचङ्गु नारायण नगर गाउँ विकास समिति हुँदाखेरि 2 यो 1 नम्बर वडामा पर्थ्यो।
ए
अहिले नागार्जुन नगरपालिकाको चाहिँ नि वडा नम्बर 3 मा
3 मा पर्छ। पहिला चाहिँ यो इचङ्गु नारायण गाविसमा हुँदाखेरि चाहिँ 1 मा पर्थ्यो।
1 नम्बर वडामा पर्छ।
यो काठमाडौँ उपत्यकाको चारवटा नारायणहरूमध्ये यो इचङ्गु नारायणमा एउटा नारायण भन्ने छ। यो चारवटा नारायणहरूको बारेमा तपाईँलाई यसो के छ बताइदिनुहोस् न चारवटा, त्यसपछि हामी इचङ्गु नारायण बारेमा कुरा गरौँला।
यो चाहिँ नि इन्डियामा चारधाम भनेर पहिला जाने चलन थियो। अनि इन्डियामै चारधाम छ भन्ने वहीँ जाने चलन थियो। पछि चाहिँ नि अनि लिच्छवी कालमा राजाले चाहिँ नि नेपालमै यहीँ काठमाडौँमै चारधाम चाहिँ नि स्थापना गर्ने भन्ने उहाँलाई चाहिँ नि सपना भयो। यी चारधाम थापियो भने सबै भक्तले पनि दर्शन गर्न पाउने र अब धनीमानी व्यक्ति मात्र तीर्थ जाने चलन त्यो बेलामा भएको कारणले सबैले दर्शन पाउँछन्, सबैले चारधामको रूपमा नेपालमै थाप्न सके राम्रो भनेर उहाँलाई सपना भयो भनेर अनि उहाँले काठमाडौँमै चारधाम चाहिँ यो थाप्नु भएको भनेर चारवटा नारायण चारधामको रूपमा थाप्नु भएको।
चारवटा नारायण थान,
अनि चारधाममा चाहिँ नि अब चाँगु नारायणलाई जेठो नारायणको रूपमा लिएको छ। अनि त्यसपछि बिसङ्खु नारायण, शेष नारायण, इचङ्गु नारायण भन्छ। कसैले इचङ्गु नारायणलाई कान्छो नारायण भन्छ, कसैले इचङ्गु नारायणलाई साइला नारायण भन्छ। त्यसरी यो पनि अलिकति त्यो विवादित भाषा छ। यो चाहिँ चारधामको रूपमा चाहिँ नि थापना भएको र चारधामको रूपमा चलिआएको। अनि यो चाहिँ अब पहिला धेरै परापूर्वकालमा यो जङ्गलले घेरिएको अवस्थामा इचङ्गु नारायण चाहिँ यहाँ रहेको र त्यो क्रममा अब पछि चाहिँ नि अब यो मान्छेको बसोबास बढ्दै जाँदाखेरि अनि पछि आएर यो बस्ती बढ्दै गएको र अनि यो चाहिँ नि अब नारायणको चाहिँ नि रूपमा चाहिँ नि परिचित हुँदै गएर चारधामको रूपमा रहँदै आएको हो इचङ्गु नारायण।
यो विशेष गरी काठमाडौँ उपत्यकामा चारवटा नारायण स्थापना तत्कालीन लिच्छवी राजाले गरेका भनेर तपाईँले उल्लेख गर्नुभयो। यो कुरा विभिन्न इतिहासहरूमा पनि पाइन्छ, धार्मिक ग्रन्थहरूमा पनि पाइन्छ र तपाईँले विशेष गरी यो काठमाडौँ उपत्यकामा बस्ने सबै किसिमका मानिसहरूलाई एउटा चारधामको रूपमा दर्शन गर्न सकोस् भनेर तत्कालीन राजाले चाहिँ यो चार ठाउँमा चारवटा नारायणको स्थापना गरेको पाइन्छ। विशेष गरी यो नारायणको आफ्नै किसिमको महत्त्व होला। विशेष गरी यो इचङ्गु नारायणको विशेष धार्मिक महत्त्व के छ?
इचङ्गु नारायणको वास्तविक मूर्ति चाहिँ नि यो चाहिँ एकदम झलझलाकार उज्यालो रूपको यहाँको चाहिँ नि दर्शन र यहाँको शक्तिले चाहिँ नि मानिसको जुन बालबच्चा जन्मिन्छन्, जस्तो अब आफूले जसले आफूले चाहिँ नि यो सेवा गऱ्यौँ इचङ्गु नारायणको, अन्य कुरा त छँदैछ र इचङ्गु नारायणको सेवा गरे बापत चाहिँ नि उनको बालबच्चा चाहिँ नि एकदम उज्याला हुन्छन्, एकदम रूपमा चाहिँ नि उज्याला शक्तिशाली हुन्छन् भन्ने मेन ऊ चाहिँ नि इचङ्गु नारायणको व्याख्यामा चाहिँ नि मैले पनि यति यो पुरातात्विक पुस्तकहरू पढ्दा चाहिँ नि त्यो भेटेको छु।
धार्मिक रूपमा त्यस्तो
धार्मिक रूपमा चाहिँ इचङ्गु नारायणको दर्शन गरेर इचङ्गु नारायणको सेवा गर्ने भक्तको चाहिँ नि उसको बालबच्चा चाहिँ नि उज्याला हुन्छन्, राम्रा हुन्छन्, बुद्धिमान हुन्छन्, निरोगी हुन्छन्, त्यो बुद्धिमत्ता हुन्छन् र उज्याला राम्रा हँसिला हुन्छन् भनेर यसको मेन चाहिँ नि त्यो देखाएको छ इचङ्गु नारायणको बारेमा।
रोगी निरोगी हँसिला इचङ्गु नारायणको ऐतिहासिक पक्षको बारेमा के थाहा छ हजुरलाई बताइदिनु छोटो।
अब इचङ्गु नारायणको भनेको चाहिँ अब यहाँ पहिला त सुरुमा यो नारायणको मात्र मूर्ति स्थापना भयो, इचङ्गु नारायण भनेर थापना भयो। त्यसपछि यो पछि अब अहिले 14 पुस्ता अगाडि जो यहाँ अहिले चाहिँ नि यो राजोपाध्याय यहाँ पुजारी हुनुहुन्छ, उहाँको चाहिँ नि पिता पुर्खालाई चाहिँ नि उहाँ चाहिँ इन्द्रचोकमा बस्नुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ नि विष्णुमतीमा चाहिँ नि म बगेर आइरहेको छु, मलाई चाहिँ नि विष्णुमती नदीबाट उद्धार गर भनेर चाहिँ नि त्यहाँ राति नारायणले सपना दिनुभयो र उहाँले सपना लिन पाउनु भएपछि अनि विष्णुमतीमा आएर बिहान सबेरै आएर हेर्न आउनुभयो। उहाँले जहाँ सपनामा दिए थियो त्यहाँ चाहिँ नि नारायणको मूर्ति भेट्नुभयो। अनि त्यो नारायणको मूर्ति चाहिँ नि त्यहाँबाट बोकेर उहाँको चाहिँ नि बसोबास चाहिँ नि नुवाकोट थियो, नुवाकोटको फिर्केप थियो।
हजुर।
अनि फिर्केप लाने मेरो गाउँमै लगेर स्थापना गर्ने यो नारायणको मूर्तिलाई भनेर उहाँले विष्णुमतीबाट बोकाएर भरिया लगाएर बोकाएर यो बाटो हुँदै नुवाकोट जानुपर्ने भएर उहाँ यो बाटो हुँदै आउनुभयो। अनि यो बाटो हुँदै आउँदाखेरि यहीँ आएपछि उहाँलाई त्यो बास बस्नुपर्ने भयो, रात पर्यो।
हजुर।
अनि फेरि नारायणले राति चाहिँ नि मलाई यहीँ स्थापना गर भन्ने चाहिँ नि उहाँलाई फेरि सपना भइसकेपछि उहाँले चाहिँ नि त्यो नारायणको मूर्ति पनि यहीँ ल्याएर स्थापना गर्नुभयो यो इचङ्गु नारायणकै मन्दिरमै। र उहाँ आफैले चाहिँ नि अब यहीँ नारायणको पनि सेवा गर्छु भनेर इन्द्रचोकदेखिको यहाँ आउने पूजा गर्ने जाने परम्परा चलाउनु भयो र यहीँ पनि बस्न पनि थाल्नुभयो गरेर उहाँले चाहिँ नि यो चाहिँ नि इचङ्गु नारायण प्लस उहाँले जुन भेट्नुभएको विष्णुमतीमा भेट्नुभएको नारायणलाई शुद्ध यहीँ संलग्न गरेर उहाँले पूजा गर्दै आउनुभयो र अहिले चाहिँ नि उहाँकै 14 पुस्ताबाट चाहिँ नि यहाँ पूजा चलिरहेको छ।
ए भनेपछि अहिले यहाँ इचङ्गु नारायणको पनि पूजा हुन्छ, विष्णुमतीमा भेटेको नारायणको पनि पूजा हुन्छ।
विष्णुमतीमा भेटेको नारायणको मूर्ति चाहिँ नि यो भन्ने कुरा छ।
ए यो
यो साक्षात् यो नारायण चाहिँ नि विष्णुमती नदीबाट चाहिँ नि बग्दाखेरि भेटिएको नारायण भन्छ।
ए अँ ए भनेपछि अनि उहाँले चाहिँ यो 14 पुस्तादेखि यहाँ स्थापना गरेर इचङ्गु नारायण र विष्णुमती भेटेको नारायणको चाहिँ नित्य पूजा भइरहेछ।
नित्य पूजा उहाँले चलाइरहन्छ। अहिले 14औँ पुस्ताले चाहिँ नि यो चलाइरहनु भएको छ। हाल चाहिँ नि 14औँ पुस्ताहरू हुनुहुन्छ उहाँहरू पूजा गर्ने।
ए अनि यसको यो मन्दिरमा जस्तो इचङ्गु नारायणको जुन पूजा आजा के हुन्छ, बिहान बेलुका दैनिकी के हुन्छ?
अब बिहानको नित्य पूजा हुन्छ, बेलुकाको नित्य आरती पूजा हुन्छ, त्यो चलिरहेको छ।
हुन्छ।
त्यो चाहिँ नि त्यो 14औँ पुस्तादेखि जे चलाइरहनु भएको छ उहाँहरूले त्यो चाहिँ नि यहाँ अहिले पनि चलिरहेको छ।
इचङ्गु नारायणको विशेष गरी यो जुन हाम्रो यसको मेला पर्व चाडपर्व हुन्छन्, विशेष गरी वर्षभरिमा कुन कुन दिन कुन कुन समय चाहिँ बढी भिडभाड हुने, श्रद्धालुहरू आउने विशेष रूपमा मान्ने त्यस्तो छ?
अब यो एकादशी 12 महिनाको एकादशीमा भक्तजनहरू आउनुहुन्छ। अब यहाँ चाहिँ अलिकति के छ भने हाम्रो यहाँ मोटरको सुविधा अलि नभइसकेको हुनाले र यसको चाहिँ प्रचार प्रसार पनि अझ पनि कमी भएको कारणले गर्दा र त्योभन्दा पनि सुविधाको कमीको कारण भन्नु पऱ्यो। अब अहिले सबैलाई यातायातको सुविधा चाहिएको र त्यो यातायातको सुविधा नभएको कारणले अरू नारायणमा भन्दा यहाँ चाहिँ नि अलि भक्तजनको चाप कमै छ। तैपनि एकादशी यो अब अस्ति यो पुरुषोत्तम महिनाको कुरा गरौँ हामी, पुरुषोत्तम महिनामा पनि एकदम भिड लागेको थियो एक महिनाभरि। यहाँ भक्तजनहरू चार नारायणकै रूपमा चाहिँ नि रिजर्भ बस लिएर आउने क्रम थियो र एकादशीहरूमा पनि भक्तजन आउनुहुन्छ। र यो मेन कार्तिक एक महिना, कार्तिक मास चाहिँ नि नारायणको मास भन्ने महिनाको हिसाबले यो कार्तिक एक महिना चाहिँ नि अलि भक्तजनहरू बढी उपस्थित हुनुहुन्छ। अनि यहाँ अब घोडे जात्रा लगायत अरू पर्वहरू पनि चल्छ यहाँ।
विशेष गरी यो काठमाडौँ उपत्यकामा एउटा हामी आम धार्मिक श्रद्धालुहरूमा चाहिँ धर्म आस्था राख्ने मान्छेहरूमा चाहिँ विशेष गरी यो हरिबोधनी एकादशीको दिनमा चाहिँ चारवटा नारायणहरूको दर्शन गर्ने भन्ने जो छ मान्छेको यो अहिले पनि छ। त्यो दिनमा कस्तो हुन्छ यहाँको अवस्था?
अब यहाँ पनि भक्तजन उल्लेखनीय रूपमा आउनुहुन्छ र अहिले भिड हुन्छ यहाँ पनि।
जस्तो अब चारवटा नारायणहरूको चाहिँ आफ्नो ठाउँमा धर्म गर्ने, उ गर्ने, पूजाआजा गर्ने, नित्य पूजाहरू गर्ने कुराहरू छ। जस्तो अब हरेक नारायणको चाहिँ त्यो दिनमा विशेष पूजा हुन्छ भन्ने छ। विशेष गरी त्यसलाई ठुलो एकादशी पनि भन्ने चलन छ हरिबोधन एकादशी दिनलाई। त्यो दिनमा विशेष गरी यो नारायण थान मन्दिरको र विशेष गरी चारवटा नारायण थानमा नै त्यो दिनमा विशेष मेला लाग्ने। यो दिनमा हाम्रो इचङ्गु नारायण विशेष पूजा, त्यस्तो सरकारी पूजा अथवा स्थानीय सबै मान्छे त्यस्तो विशेष पूजा त्यस्तो केही छ?
यसो भयो, हरिबोधनी भनेको हरि नारायण चाहिँ नि जलाश्रयबाट उठ्ने दिनको रूपमा लिएको छ त्यो दिनलाई। र त्यो दिनमै नारायण उठिसक्दाखेरि भेटिहालौँ भन्ने क्रमले र चार धाम जाउँ भन्ने क्रमले चारै नारायणमा जाने परम्परा चल्यो। अब भ्याउन सक्ने हुने साधन स्रोत भएको भक्तजनहरू चारै नारायण घुम्नुहुन्छ त्यही एकै दिनमा चार धामको रूपमा चार नारायणकै दर्शन गरेर आफ्नो कामना सफल पार्न खोज्नुहुन्छ भने नसक्ने भक्तहरू कुनै चार धाममध्येको एक धामको दर्शन गरौँ भनेर कुनै भक्त चाँगो पुग्नुहुन्छ, कुनै बिसङ्खु, कुनै इचङ्गु, कुनै शेषनारायण गरेर आफ्नो नजिक पाएक पर्ने धाममा भए पनि गएर दर्शन गरौँ, म यो चाहिँ नि यो लाभ लिउँ, आज हरि उठ्नुभएको दिनमा हरिबोधनी भनेर उहाँहरू भक्तजनहरू आउने हो।
तपाईँ स्थानीय पनि हुनुहुन्छ, यो मन्दिरको आफ्नो किसिमको धार्मिक महत्त्व छ, ऐतिहासिक महत्त्व छ। अहिले स्थानीय यहाँका मान्छेहरू पनि आइसकेका छन्, स्थानीय क्षेत्रमा पदाधिकारी आइसकेको छ, यहीँकै जनप्रतिनिधि आइरहेछ। यो क्षेत्रको विकास विस्तार र यो क्षेत्रलाई पर्यटन क्षेत्र बनाउनको लागि स्थानीय निकायले अथवा वडाले अथवा नगरपालिकाले के कस्तो कार्यक्रम योजना बनाइरहेको छ?
यहाँ पुरातत्त्वले पनि यो यहाँ अहिले यो भूकम्पको पुनर्निर्माणको क्रममा चाहिँ नि पुरातत्त्वले पनि यहाँ बजेटहरू विनियोजन गरेर पाटीपौवा सत्तल चाहिँ नि जीर्ण भएकोलाई निर्माण गर्ने काम भइराखेको छ। र यो मन्दिर पनि अब यो भत्काएर नयाँ बनाउनु पर्ने नपर्ने भनेर त्यो चाहिँ नि पुरातत्त्वबाट प्राविधिकहरू आएर हेर्ने क्रम चलिरहेको छ। र अरू यहाँ बिग्रे भत्केका सानातिना पनि यहाँ वडाका बजेट, नगरपालिकाको बजेटहरूले चाहिँ नि यहाँ विनियोजन गरेर बनाउने भनेर एउटा गुरु योजना यसको बनाएको छ। त्यो गुरु योजना अनुसार मात्र जाने, अब जसले आयो उसले म बनाउँछु यहाँनिर भन्ने एउटा मन्दिर थापना गरिदिने गइदिने, अर्कोले अर्को गरिदिने नगर्ने, त्यो गुरु योजनाभित्र रहेर सबैले काम गर्नुपर्छ भनेर यसको चाहिँ नि यो इचङ्गु नारायण संरक्षण समितिले गुरु योजना बनाएको छ। त्यो गुरु योजनाभित्र रहेर सबैले काम गर्दै जाने भनेर यो बेला बेलामा श्रीमद् भागवत लगायतका पुराण कार्यक्रमहरू पनि गरेर आर्थिक सङ्कलन गरेर पनि यहाँ सुरुवात गरिँदै गएको छ र अहिले धेरै राम्रो हुँदै गएको छ।
विशेष गरी नेपालमा यो जहाँ पनि धार्मिक संस्था गर्ने, संरक्षण स्थापना विकास समिति गर्ने, के के गर्ने भन्ने हुन्छ नि, त्यहाँ राजनीति बढी हाबी हुन्छ। यहाँ कस्तो छ?
यहाँ त्यो अहिले भेटिएको छैन।
यहाँ चाहिँ नि यो हाम्रो गाउँ, हामीले हाम्रो देउता, हाम्रो गाउँ, यसलाई राम्रो बनाइदिनुपर्छ, पर्यटकहरूको विकास गर्नुपर्छ, भक्तजनहरूलाई आउने वातावरण र यहाँ बस्ने सरल वातावरण बनाउनुपर्छ भनेर यसको राम्रै रूपमा लगिरहेको छ।
हस् त, धन्यवाद है त। हस्, धन्यवाद।
हस्, मेरो पनि।